पृथ्वीमा प्रेम सेलाउँदैछ। ओ पृथ्वीमा प्रेम सेलाउँदैछ प्रियहरू, हामी झन् प्रेममा बढ्नुपर्छ। हालेलुया। बाइबलले भन्छ मत्तीको पुस्तक 24 अध्यायको 12 पदले भन्छ, धेरैको दुष्टता बढेको कारणले प्रेम सेलाउँदैछ। अब प्रेम सेलायो भने के गर्ने? पाप बढ्दैछ, अन्धकार बढ्दैछ। हामी महिमामा चम्किनुपर्छ येशूको नाउँमा। अब यो महिमादेखि माथिल्लो महिमामा, जसरी दाउद दोस्रो सामुएल 5:10 चाहिँ चम्किँदै चम्किँदै झन झन शक्तिशाली हुँदै झन झन शक्तिशाली हुँदै अगाडि बढेका थिए, त्यसरी नै हामी झन झन शक्तिशाली हुने हो। पाप बढ्यो, के भयो? झन हामी शक्तिशाली हुने समय आयो, झन हामी बढ्ने समय आयो, झन येशूको लागि केही गर्ने समय आयो। यसै 60:1 र 2 ले भन्छ, उठ चम्की। अब उठ्ने हो, चम्किने, हात बाँधेर बस्ने होइन, उठ परमेश्वरको लागि केही गर, उठ चम्की। किनभने पृथ्वी अन्धकारले ढाक्दैछ, पापले ढाक्दैछ, तर हामी चम्किने बेला यही हो प्रिय। किनभने धेरैको प्रेम सेलाएको छ, हामी झन अगाडि बढ्ने हो। जसरी पलिस्तीहरूको बिचमा, डाहा गर्ने मानिसहरूको बिचमा इसहाक झन झन बढेर शक्तिशाली हुँदै गए। उत्पत्ति 26 अध्यायमा 12 र 13मा झन झन शक्तिशाली हुँदै गए, झन झन धनी हुँदै गए, झन झन निरोगी हुँदै गए, झन झन फलवन्त हुँदै गए, झन झन शिर हुँदै गए, झन झन देशलाई आफ्नो कब्जा गर्दै गए। अनिकालको बेलामा झन फस्टाउँदै गए। ओ अनिकालको बेला उन्नति हुने, आशिषित हुने, फलवन्त हुने, विजय हुने बेला हो यो। हो यसैले झन बलियो हो प्रिय। बाइबलले भन्छ दोस्रो सामुएल 3 अध्यायको 1 पदले भन्छ, साउलको घराना कमजोर हुँदै कमजोर हुँदै कमजोर हुँदै गयो। किन? साउलको डाहाको आत्मा थियो। दाउद परमेश्वरका जनलाई चाहिँ सताउँथ्यो त्यसले। अनि झन झन कमजोर हुँदै कमजोर हुँदै कमजोर हुँदै खतम भएर गयो। तर परमेश्वरको आत्मा बोकेको सत्यतामा हिँड्ने, परमेश्वरको आवाज सुनेर हिँड्ने दाउद झन झन शक्तिशाली हुँदै गए, साउल झन झन कमजोर हुँदै गए। अब हाम्रो पालो आयो, अब झन झन शक्तिशाली हुँदै जाने, राज्य गर्ने, परमेश्वरको महिमामा बढ्ने, विश्वासमा बढ्ने, बलमा बढ्ने, शक्तिमा बढ्ने, आशिषमा बढ्ने, चौतर्फी बढ्ने येशूको नाममा। आमेन।